त्यहाँबाट हामीले गऱ्यौँ, त्यहाँबाट भिडियो गएर पछि त आउनुभएको हो। सुरुमा त अब हामी नै हो यहाँ आएको।
ग 1 ख 4849।
48 49।
त्यो नि मैले एउटा बोकेर ल्याएर कुन कुन मात्रै यादै भनेको दुईजना तिनजना बोकेर ल्याएर यहाँ फ्याँकेर त्यहाँ बजार बजार भने त्यहाँ गाउँ है कुनै भएन। अनि त्यसपछि
गए।
हे परमात्मा कसैको साथमा।
नियम गर्छ, नियमको पालनै गर्दैन, नियम पालना गरेर त यस्तो हुँदै हुन्थेन नि त।
लापरवाही छ यहाँ। यहाँ पुलिसवाला
कति जति मान्छे थियो होला, के कतिजनालाई उद्धार गरियो अहिले?
तर धेरै खोइ सर उनी गऱ्यो भने त्यो किनी भएन, एक किनी भएन, कति गऱ्यो अब आपतमा है कुनै भएन, उद्धार गरियो
एकिने यहाँ चाहिँ पुलिसहरू देखिन्जेल मात्रै उ गर्ने अरू।
पुलिस उहाँ।
दुर्घटना चाहिँ फुल चाहिँ वहीँ काउलेबाटै चाहिँ सिट थिएन, हामी उभिएर आएका थियौँ। अनि त्यसपछि आउँदाखेरि यो गाडी चाहिँ साउले चलाएको भन्ने सुनेको थियो है, हामीले चाहिँ साउले चलाएको, ड्राइभर रहन्छन् उनका। अनि त्यसपछि यो जुन आड रहन्छ बाटाको, त्यो आडको हुँदाखेरि त्यही बसेपछि हामी चाहिँ लच्किएर अनि त्यसपछि सिमलको बुटाले ढाले मात्रै हामी धेरै त्यहाँ भयो।
त्यो सिमलका बुटाले ढालेर मात्रै।
कति मऱ्यो भने 5-7 जना चाहिँ लास्ट हामी लगेको देखिएछ, अरू के छ थाहा छैन। कति जति जाने 70 जना मलाई आउने, 35 जना त बस्नै मिल्छ, त्यसको भोलि नै भएपछि 70 जना जस्तै मैले अड्कल 60देखि 70 बिचमा हुनुपर्छ।
होइन, हाम्रो आउने नि त्यही भाइती आइछ।
अब के भन्ने।
लास्टमा झिकेको जानु।
आज मैले नल्याए भने यदि मैले हिजो भरे गएर आज नल्या काकी तिमीहरू भने कि मैले त्यो काकीलाई ए बा, मैले त्यो काकीलाई भने कि त्यो काकी जानु, आज मैले नजानु काकी भने कि नि हिजो घर गई गई ए काकी शुक्रबार नजान सही भने कि किन मानिछन्। अझै त्यस्तो अन्धो मान्छे ल्याएर
मान्छे लगभग तपाईँको 100जनाभन्दा बढी थिए, 150जना, त्यो 40-45 सिटको गाडीमा 100जनाभन्दा बढी प्यासेन्जर थियो, फुल प्यासेन्जर फुल थियो तपाईँको। अनि त्यो जुन हिजो अस्ति मैले त्यो गाडी हिजो अस्ति पनि चलिरहेको गाडी थियो नि त, चलिराख्ने त्यो गाडीको चाहिँ जुन ड्राइभर थियो त्यो ड्राइभर चाहिँ होइन, त्यो नयाँ मान्छे थियो। उसले चाहिँ सायद रिसाएको थियो कि के थियो, मान्छे टन्न थियो, म्युजिक थियो, बन्द गर भने बन्द गर्यो। मान्छे झर्ने उता झर्ने मान्छेलाई पनि यता झरालाई थियो, त्यहाँ आएपछि अटोमेटिक त्यत्तिकै यता पल्ट्यो त उता पल्ट्यो त गाडी त गइ त गयो। 4 5 6 बर्ल्याङ खलेर सिमलको बुटामा गएर गाडी अल्झ्यो। अनि त्यसपछि निस्केर मान्छे त कोही यता उठेछन् कोही उता उछुटेछन्। अनि म लगभग ठिकै थिएँ त्यति बेला, 4-5जना मान्छे भाउजूहरू बच्चा बच्ची मैले माथि बाटोसम्म ल्याएँ। अनि पछि म आफै नसक्ने भएँ।
हजुर।
घटना त त्योभन्दा 20-30 मिटर पहिला अघि पनि त्यसले साइडमा लैरहेको थियो। हामीले गाली गऱ्यौँ, साहुले चलाएको थियो, ड्राइभरले चलाएको थिएन गाडी। पहिला कन्डक्टर चलाएको थियो, गाली गऱ्यौँ, पछि चाहिँ फेरि साहु आफै बसेर चलायो।
कुन साउ रहेछ?
त्यहाँ रहेछ अहिले।
अनि कसरी भयो?
अनि त्यो डिलतिर लगेर साइडतिर लगेर चाहिँ एक्सिडेन्ट बनाइदियो तल्लो साइडमा। अब डिल हुने भयो, त्यहाँबाट डिलतिर लगेपछि अनि गाडी उल्टियो। 4-5 करिब करिब 100-150 मिटर तल गएको होला, त्यति पुरै त होस् मैले पनि पाइनँ त्यहाँ। कति मान्छे त तपाईँको सिट फुल भइकन भित्र ठडिने ठाउँ पनि थिएन, सास फेर्नै गाह्रो थियो भित्र।
कति थिए मान्छे?
लगभग 80देखि 100को बिचमा हुनुपर्छ जस्तो लाग्छ मलाई। ओभरलोड हुनु, ड्राइभरले नचलाउनु।